साँच्चीकै बाढी आयो जस्तो छ है साथीहरू, किनभने त्यो अहिले भर्खर पुरिरहेको ढुङ्गाहरू अघि माथि नै थियो क्या, निकै अग्लो थियो, अहिले त पुरै पुरिसक्यो। हेलो एभ्रिवान, आज चाहिँ हामी यहाँ कोशी खोला आएको छौँ साथीहरूसँग, दाइहरूसँग, स्पेसली साथीहरूभन्दा पनि। यहाँ चाहिँ आज मासतिर नाम्चे मासतिर चाहिँ एउटा ताल फुटेर चाहिँ कोशी खोलामा बाढी आउँछ भन्दै रहेछन् सबैजनाले। त्यही भएर हामी चाहिँ यहाँको वरिपरिको मान्छेहरूलाई, बस्तीहरूलाई अवेर पनि गर्न आएको। त्यसमाथि अब बाढी ठुलै आयो भने त यहाँ ब्रिज पनि बगाउने सम्भावना छ। त्यही भएर हामी चाहिँ यसो यहाँ अवलोकन गर्न आएको, कस्तो छ अवस्था भनेर। अहिले त ठिकै छ, त्यत्रो धमिलो खोला छैन। Let's see होइन के हुन्छ एकछिनमा। अहिले चाहिँ हामी ठ्याक्कै खोलाको ठ्याक्कै सबभन्दा अग्लो पुलमा आइसकेका छौँ। दाइहरू अगाडि हुनुहुन्छ, मनोज दाई, राकेश दाई, सुशील दाई। दाइ आएको छैन नि है बाढी? अहिले रोडको आयो, ओ ब्रिज चाहिँ त्यही हो है साथीहरू। यो अहिले ब्रिज, यो पारीको रोड, यो चाहिँ सबभन्दा अग्लो हो, लगभग 60-70 मिटर माथि होला यो अग्लो, त्योभन्दा पनि बढी 100 मिटर जति होला साथीहरू। यहाँ चाहिँ अब बाढी आइपुग्दैन भनेर हामी चाहिँ आएको। अहिले ठिकै छ, नर्मलै छ, त्यत्रो धेरै छैन। यो त राइटपट्टिको चाहिँ इङ्कु खोला हो, इङ्कु खोला सङ्लो छ, तर अलिकति दुधकोसी खोला चाहिँ अलिकति धमिलो धमिलो छ।
हो हेर्नु त।
बाढी हेर्नु साथीहरू, ठुलो बाढी भइसकेको छ है। हो भएन, तलको ब्रिज चाहिँ नबगाओस् भन्ने हो हाम्रो, मान्छेहरूलाई सबैले भनिसकेको छ। हेर्न सक्नुहुन्छ ठुल्ठुलो मुढाहरू बगाइरहेको छ। ओ my goodness यार, खोलामा बाढी आउनाले पुल चाहिँ बगाएन, माछा चाहिँ टन्नै बगाएछ। सबैले समात्दैछ है साथीहरू त्यो परि। यस्तो डेन्जर खोला छ, तै पनि डर्दैन यार। ए हेर्नु त, बच्चादेखि बाउदेखि सबै मान्छे यार। त्यत्रो पुलिस छेउमा छ भने केही भन्दैन के हो, भन्नुपर्छ नि कम्तीमा यार। त्यत्रो खोला छ, बाढी छ, मान्छे सामान त दिएर हुन्छ। पुरै माटो गनाइरहेको छ हौ केटा हो, बाढीको पुरै माटै माटो है, माटो गनाइरहेको छ। त्यहाँको पिलर सायद भत्काउला जस्तो, त्यत्रो पानी तर्किँदैछ। अघि चाहिँ हामी यहाँ माथि पुलमा थियौँ, अहिले म यही आइपुग्छु। नजिकबाट झन् डर लाग्दो देखिँदो रहेछ साथीहरू। बाढी परेर झन् कालो भयो यार।
माथि थियो। ब्रिजलाई त छोएको छैन, तर यो ब्रिजको फाउन्डेसनभन्दा माथि चाहिँ आइसक्यो क्या, फाउन्डेसन चाहिँ भेट्न लागिसक्यो। यताबाट लेफ्टको फाउन्डेसन त राम्रो छ होइन, अब यो राइटको चाहिँ अलिकति गाह्रो छ क्या। राइट दाइ चाहिँ स्पिडले तरिरहेछन्, बाइक के हो भने त दुर्घटना परिन्छ नि त। पहिला पनि ऊ यो देख्न सक्नुहुन्छ होइन तपाईँहरूले, ऊ यो ठाउँबाट चाहिँ पारी एउटा पुल थियो यता माथि जोडिने, त्यो पुललाई पहिला पनि पोखरी एउटा फुटेर चाहिँ बगाएको थियो। अहिले चाहिँ अब धेरै अग्लो ठाउँमा राखेर